पोखरामा यात्रुको सहजता गर्न भन्दै 50 वर्ष अगाडि पोखराको पृथ्वी चोकमा बस पार्क निर्माण गर्न जग्गा अतिक्रमण गरिएको थियो। बस पार्क बनाउने भनिएको जग्गामा अहिले सुकुम्बासी बस्तीले दिन रात गरी अतिक्रमण गरिरहेका छन्। हरेक निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूले बस पार्क बनाउने प्रतिबद्धता जनाउने गरे पनि अहिलेसम्म न त बस पार्क नै बन्न सकेको छ, न त जग्गाको नै सुरक्षा गरिएको छ। स्थानीय प्रदेशदेखि प्रतिनिधि सभाका उम्मेद्वारहरूले समेत बस पार्कलाई चुनावी नारा मात्र बनाएको स्थानीयहरूको आरोप रहेको छ।
अब यही त हो नि, यत्रो साल बित्यो, अब आउनुहुन्छ बस पार्कको एजेन्डा ल्याउनुहुन्छ, बस्नुहुन्छ, यी देखाउँछ फेरि यही नै हो। अस्ति कति सालमा बल्ल वडा अध्यक्ष हाम्रो अहिले उहाँले यस उहाँको लेखनाथ बस पार्कको लागि हो, त्यसको फ्रिज हुन लाग्यो भनेर उहाँले अहिले त्यो काम गरिदिनु भयो, त्यो पनि एउटा खुसी लाग्यो होइन। अनि नत्र भने त बनिदिए हुन्थ्यो, पोखराकै लागि हो, हाम्रो लागि भन्दा पनि पोखराकै लागि होइन र, हो नि होइन।
अब यसलाई कसरी हुन्छ, के गरेर हुन्छ, हाम्रो चाहिँ अब अहिलेको नेताहरू को हुनुहुन्छ उहाँलाई हामीले यही भन्न चाहन्छौँ, राम्रोसँग यसलाई ध्यान दिने भन्ने, यस विषयलाई ध्यान दिनु पऱ्यो। धेरै वर्ष भइसक्यो, हाम्रो समय आइसक्यो यस्तो। अहिले अब काठमाडौँमा जे हो भन्छ त्यस्तो हिसाब भइदियो भने त हामीलाई एकदम साह्रै अप्ठ्यारो छ। धेरै पुरानो भयो, हामीहरू त हाम्रो ठाउँमा हामी जान सक्नु पऱ्यो, त्यही हो हाम्रो भनाइ। हाम्रो लालजोर छ, तर यहाँ जग्गा हाम्रो यहाँ छैन, हाम्रो पछाडि हो। हाम्रोमा अर्को बसेको छ, हामी अर्कोमा बसेको छौँ, त्यस्तो भइदियो। त्यही भएर हाम्रो आफ्नो जग्गामा चाहिँ जान पाऊँ भन्ने हाम्रो त्यही इच्छा छ। अहिलेसम्म नेताहरूले आफै गरिदिन्छु गरिदिन्छु भन्दासम्म अहिलेसम्म केही पनि गर्नुभएको छैन।
कतिौँ रकम छुट्याएको हुन्छ, तर जहिले पनि पहिलाभन्दा दुर्दशै देखिन्छ क्या आउँदाखेरि, त्यस्तै छ स्थिति। बजेट होइन, वर्षै पछि बजेट छुट्टिएको हुन्छ, महानगरले पनि छुट्याउँछ, यातायात समिति यहाँको समितिहरू मार्फत पनि छुट्टिएको होला सायद सबैबाट, तर त्यो छुट्टिने मात्रै हो। तर त्यो कहिल्यै पनि अब त्यो खर्च भयो होला अथवा लागु भयो के भयो भन्ने कुरा देख्न पाइँदैन। एउटा सार्वजनिक टोयलेट छैन यहाँ आउँदा।
लामो समयसम्म व्यवस्थित बस पार्क नबन्दा सडकमै सवारी साधन रोकेर यात्रुहरू चढाउने ओह्राल्ने गर्नु परेको सवारी चालकहरू बताउँछन्। कहाँ गाडी रोक्ने कहाँ राख्ने कुनै ठेगान नभएको हुनाले सास्ती बेहोर्नु परेको चालकहरू बताउँछन्।
यो हजुरको चाहिँ के गरिदियो भने बसबाट पिच गरिदिने, व्यवस्थित गरिदिने, काउन्टरभित्र गरिदिने, यहीँबाट छुट्याइदिएर यात्रुलाई पनि सहज हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो। बर्खामा हजुरको चाहिँ पुरा चाहिँ खाल्डाखुल्डी हुन्छ, यहाँ हिँड्नै सकिन्न। हेर्नुहोस्, धेरै छ समस्या यहाँ। अब राज्य पक्षले, सम्बन्धित पक्षले यसको विषयमा चासो लिइदियो हुन्थ्यो। त धेरै मान्छेले भन्नुहुन्छ बस बन्छ बन्छ भन्नुभयो, तर अहिलेसम्म चाहिँ केही भएको छैन। अहिले चाहिँ यो 6 महिना पहिला अलिक उ गर्नुभयो यहाँ, अलिक ग्रेभल गर्नुभयो, अलिक चाहिँ केही सहज छ। तपाईँको चाहिँ शौचालय एउटा छैन, यहाँ चाहिँ पुरै फोहोर हुन्छ, धेरै छ समस्या हजुरको।
यहाँ त अब के गरिदिनु, पिच बनाइदिने, अब लामो दूरीको ट्र्याक छुट्टै, छोटो दूरीको छुट्टै, लोकलको। अब यो आवत जातको क्रम यसो यात्रुहरूलाई, ड्राइभरहरूलाई, अब यहाँको स्टाफहरूलाई जान आउनलाई राम्रो भइदियो भने त। अब खोइ बसर भन्छ, लगभग 30-40 वर्ष भयो हामीले देखेको।
पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखरा बस पार्क सुधार कार्यक्रमको शिलान्यास कार्यक्रममा करिब 6 महिना अगाडि पोखरा बस पार्कलाई 6 महिनाभित्र व्यवस्थित गर्ने बाचा समेत गरेका थिए, तर अहिलेसम्म पनि बस पार्कको कुनै ठोस योजना अगाडि आउन सकेको छैन।
अब यही ठाउँमा अथवा योभन्दा माथिको ठाउँमा निर्वाचित भएर आउनुहोस्, हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। अब हाम्रो टिम, म र दिपेन्द्रजीको टिम त 5 वर्षका लागि आएका छौँ। हाम्रो सरकार ढल्ला पनि ढल्दैन, होइन? 5 वर्ष 9 दिन 10 दिन सकिएको छ, बाँकीहरू सिँगै बाँकी छ। 5 वर्षमा हामीले दिन गनेर प्लान गरेर यहाँहरूसँग मिलेर काम गर्नेछौँ। साथ दिनुहोला, नेगेटिभ कुरा नगर्नुहोला, सकारात्मक सहयोग, सकारात्मक खालको सुझावको अपेक्षा गर्दै म आज यो अत्यन्त सुरुवात भएको छ, राम्रो कुरा भएको छ। म अध्यक्षज्यूलाई उठ्न अनुरोध गर्छु, हाम्रो दिपेन्द्रजीलाई, सबै वडा सदस्य साथीहरूलाई पनि उठ्दिन अनुरोध गर्छु। तपाईँहरूको यो उत्साह होइन अन्तिम दिनसम्म पनि रहिरहोस्, हामी साथमा छौँ र उपस्थित रहनुभएका बस पार्क वरपर रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू सबैप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु।
बस पार्क बर्खा समयमा हिलो र हिउँद समयमा धुलोले स्थानीय मात्र होइन, यात्रा गर्ने यात्रुहरूलाई अन्य रोग र चोटपटकको भय पनि उत्तिकै रहेको छ। स्थानीयहरू यो पटकको निर्वाचनमा निर्वाचित जनप्रतिनिधिहरूको व्यवस्थित पोखरा बस पार्क निर्माण गर्ने आश्वासन पाएका छन्। पोखरामा महानगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष दिपेन्द्र मर्सानीले प्रदेश सरकारबाट बजेट विनियोजन भए पनि अहिलेसम्म काम सुरु नभएको बताउनुभयो।
बस पार्क बनाउँछु भनेर जुन आश्वासन दिनुभएको थियो मन्त्रीज्यूले, यसै सिलसिलामा बजेटको पार्टमा रोकिएको हुनाले हामी त्योसम्म रोकिएका छौँ। जुन हामीले गर्न सक्ने हामी गऱ्यौँ स्थानीय सरकारले सुरुवातमा, र बजेट अलिक धेरै चाहिने भएको हुनाले स्थानीय सरकारलाई कोअर्डिनेसन गरेर प्रदेश सरकारसम्म हामी चाहिँ सहकार्य गर्न चाहेका छौँ र उहाँले चाहिँ प्रदेश सरकारले बनाउँछु भनेको हुनाले अब यो सरकार बनाउने सिलसिलामा रोकिएको होला जस्तो लाग्छ मलाई चाहिँ।
पोखरामा तत्काल नै व्यवस्थित बस पार्कको खाँचो रहेको छ, तर राजनैतिक दल तथा जनप्रतिनिधिहरूले बस पार्क नै केवल चुनावी एजेन्डा मात्र बनाउनु हुँदैन, यो आम उपभोक्ताको आवश्यकता र अधिकार पनि हो। व्यवस्थित बस पार्क कहिले बन्छ मेयर साहब? क्यामेरामा सबिन सुनारको साथमा Arpana Khanal, City One Television, Pokhara.